ईश्वर वाखनाज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, समुपस्थित सम्पूर्ण महानुभावहरू सबैमा मेरो हार्दिक अभिवादन छ। म सर्वप्रथम आज सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। आज यहाँ बोलाउनु भयो, नारी साहित्य समाज तर्फबाट बोलाउनु भयो, प्रमुख अतिथिको सम्मान दिनुभयो। यसका लागि म आयोजक नारी साहित्य समाज र साधना सङ्गम दुवैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज शहीद दिवस हो र विश्वेश्वर प्रसाद कोइरालालाई पनि हामीले आज सम्झेका छौँ, किनभने यो अहिले बिपी शतवार्षिकी पनि हो, अहिले 100औँ वर्ष हो विश्वेश्वर साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्छु र शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। तपाईँहरू सबैलाई सबै आत्तिसक्नु भएको छ, म धेरै समय लिन्न, म जे कुरा गर्छु म सूत्रबद्ध रूपमा कुरा गर्दछु। र शहीदका बारेमा भूपेन्द्र सरले धेरै कुराहरू भनिसक्नु भएको छ। मैले भन्न खोजेका कुराहरू पहिले नै भनिसकिएका छन्, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, विष्णुजीले भनिसक्नु भएको छ। त्यस कारणले म ती कुराहरूलाई फेरि पुनरावृत्ति गर्न चाहन्न। मलाई आज कति साथीहरू गइसक्नु भएको पनि छ। मैले केही साथीहरूको जो सम्मानित हुनुभयो उहाँहरूको बारेमा मैले एक एक।